बीपी प्रतिष्ठान धरान पूर्वाञ्चलको एक मात्र सुलभ मूल्यमा उपचार हुने अस्पताल हो। यहाँ पूर्वाञ्चलभरिका पहाडी जिल्ला, त्यसै गरी ग्रामीण क्षेत्रबाट टाढा टाढाबाट बिमारीहरू आउने गर्नुहुन्छ र उहाँहरूसँग मेरो यो एउटा माया उहाँहरूसँग साट्न पाउँदा खुसी लाग्यो र बिमारीहरूको पीडा र एडमिट भएर बस्नुभएको बिमारीहरूको समस्याहरू मैले नजिकबाट निहालेको छु। त्यसैले उहाँहरूसँग एउटा मेरो सानो खुसी बाँड्नका लागि बीपी प्रतिष्ठान धरान पुगेँ। सानो ठुलो जे जस्तो भए पनि उहाँहरूसँग खुसी साटौँ न त भनेर सर्जरी मेडिसिन विभागमा एडमिट हुनुभएका बिमारीहरूलाई भेट्न पुगेँ र उहाँहरूको मुहारमा कतिजना निको भइरहनु भएको थियो, कतिजना जटिल दीर्घकालीन समस्याबाट पीडित हुनुभएको थियो। धेरैजसो सिरा, सप्तरी र टाढा टाढाबाट बिमारी लिएर आउनुभएका कुरुवाहरूलाई पनि अत्याधिक समस्या हुने गरेको छ, किनभने उहाँहरूलाई बीपी प्रतिष्ठानमा कहाँ के हुन्छ, कहाँ ब्लड टेस्ट हुन्छ भन्ने त्यति ज्ञान पनि भएको हुँदैन। त्यसैले उहाँहरूले कसैलाई सोध्नुभयो, अर्थात् बीपी प्रतिष्ठानको स्टाफहरूलाई सोध्नुभयो भने पनि सिरा, सप्तरी र पहाडी भूभाग सङ्खुवासभा, धनकुटा, ताप्लेजुङबाट आउनुभएका बिमारीहरूलाई चाहिँ तपाईँहरूले केही जानेको कुराहरू सिकाइदिन पनि सक्नुहुन्छ। आफूले जानेको, सिकेको र थाहा पाएको कुरा अरूलाई पनि सेयर गर्न सकियो भने त्यो पनि एउटा सहयोग हो। कोही मान्छे बीपी प्रतिष्ठानमा टाढाबाट आइरहनु भएको छ, त्यहाँनिर कहाँ के हुन्छ भन्ने कुरा थाहा हुँदैन, कहाँ भिडियो एक्सरे हुन्छ, कहाँ ब्लड टेस्ट हुन्छ, कहाँ अल्ट्रासाउन्ड हुन्छ, कहाँनिर चाहिँ त्यहाँनिर चाहिँ अब हुन्छ नि त्यो अरू चेक जाँचहरू हुन्छ र स्वास्थ्य बिमाको बिल काट्न कता जाने, स्वास्थ्य बिमाको बिल तिर्न कता जाने इत्यादि कुराहरू चाहिँ टाढाबाट कहिलेकाहीँ जटिल समस्याले सताएर आउनुभएकोहरूलाई थाहा हुँदैन र तपाईँहरू कसैलाई उहाँहरूले सोध्नुभयो भने त्यस विषयमा उहाँहरूलाई विस्तृत जानकारी गराइदिनु भयो भने पनि त्यो पनि एउटा मानवीय स्वभाव हो। र म चाहिँ बीपी प्रतिष्ठान मेरो चाहिँ एउटा मामा घर जस्तै भइरहेको छ। म चाहिँ जहिले गइ नै रहेको हुन्छु र त्यहाँ जाँदा मेरो समय चाहिँ यत्तिकै बित्छ। कतिजनाले कहाँ छ एक्सरे गर्ने ठाउँ भन्नुहुन्छ, कतिजनाले भिडियो एक्सरे गर्ने ठाउँ कहाँ छ भन्नुहुन्छ, कतिजनाले चाहिँ प्रशासन कहाँ छ भन्नुहुन्छ कि, अनि उहाँहरूलाई म देखाइदिन्छु। उहाँहरू भाषा पनि बुझ्नुहुन्न, नेपालमै बसेर पनि नेपाली भाषा नबुझ्ने, सिरा, सप्तरी, कञ्चनपुर होइन जनकपुरतिरको हुनुहुन्छ। अनि उहाँहरूलाई चाहिँ म भनिदिन्छु। अनि कतिजना मेरो साथीहरूले चाहिँ भन्नुहुन्छ, ए गइहाल्छ नि, सबै कुरा भनिदिँदै बस्ने हो भन्नुहुन्छ कि। त्यसो नगरौँ, जति आफूले जानेको कुरा छ अरूलाई सिकाऊँ, त्यो पनि एउटा सहयोग हो, एउटा मानवता हो। त्यो पनि एउटा आफूले जानेको कुरा अरूलाई सिकाउनु पनि एकदमै राम्रो सहयोग नै हुन्छ। जसले जसरी सहयोग गर्न सकिन्छ त्यसरी नै हामीले सबै कुरालाई सहयोग गर्न सकौँ। त्यसै गरी उहाँ दाइ चाहिँ आफ्नो भाइको उपचार गर्न बीपी प्रतिष्ठानमा आउनुभएको रहेछ। सिरादेखि करिब 2 महिनादेखि फलोअपमा आउनुहुँदो रहेछ र उहाँको भाइ चाहिँ अहिले एकदमै राम्रो होइन, रिसाउने यस्तो स्वभाव थियो उहाँको, एकदमै राम्रो भएको रहेछ र उहाँले चाहिँ आफ्नो दुःख पनि सुनाउनु भयो, राम्रो भयो टाढाबाट आए पनि भन्दै, र हामीलाई पनि खुसी लाग्यो। हाम्रो बीपी प्रतिष्ठानमा टाढाबाट आउने बिमारीहरू निको भएर राम्रो भयो, पहिला आफ्नो गाउँमा राम्रो अस्पताल नभएकाले यता आउनु परेको भन्दै उहाँहरूले भन्दाखेरि एकदमै खुसी लाग्यो। खुसी भनेको कुरा त्यस्तो हो, कुनै सानो चिजले पनि आफ्नो मनलाई एकदमै शान्त होइन स्फूर्त बनाउँछ भने त्यो खुसी हो। खुसी जति धेरै धन सम्पत्ति भए पनि खुसी किनेर पाउन सकिँदैन होइन, आफ्नो आवश्यकता पुरा हुन्छ पैसाले, तर खुसी किनेर पाउन सकिँदैन। कति धनाढ्य व्यक्तिहरू पनि भित्रभित्र खुसी हुनुहुन्न होइन, त्यस्तो हुन्छ। त्यही भएर आफूलाई जे गर्दा खुसी लाग्छ, कसैलाई समाजसेवी गर्दा खुसी लाग्छ, कसैलाई सानो सहयोग गर्दा खुसी लाग्छ, कसैलाई कहाँ घुम्न जाँदा खुसी लाग्छ, त्यो मानवको आफ्नो आफ्नो नेचर र स्वभाव हो। त्यसैले खुसी हुन कसैसँग खुसी बाँड्नुपर्छ। उहाँ चाहिँ सप्तरीबाट आउनुभएकी दिदी, उहाँको बुवाको उपचार गर्नलाई आउनुभएको रहेछ र फर्किन लाग्नु भएको रहेछ। करिब 2 दिनदेखि चाहिँ अस्पतालमै बस्नु भएको रहेछ।
टाढाबाट आउँदा डाक्टरलाई भेट्दा चेक जाँच गर्दा दिन बित्ने भएकाले उहाँहरू एउटा म्याट ओछ्याएर हस्पिटलमै बस्नु हुँदो रहेछ। अनि एउटा सानो बाबुलाई पनि भेट्यौँ, उहाँ पनि आफ्नो दादाजीको उपचारमा आउनुभएको रहेछ धरान बाहिरैबाट। र उहाँसँग सोध्यौँ, खुसी साट्यौँ। अनि उहाँले चाहिँ पछि म ठुलो भएर डक्टर बन्छु भन्नुभयो। कस्तो ज्ञानी के, कस्तो राम्रो बच्चा। अनि त्यसपछि दिदीलाई हामीले उहाँको कुरा सुन्यौँ, उहाँको दुःख सुन्यौँ। अनि उहाँहरूलाई हामीले केही आफूसँग भएका चिजहरू साट्यौँ होइन, उहाँहरूलाई हामीले खानेकुराहरू सेयर गऱ्यौँ। अनि त्यसपछि हामी फेरि यता अर्को मेडिसिनतर्फ भर्ना हुनुभएका बिमारीहरूलाई बुझ्नलाई गयौँ। भन्दा नि त्यहाँनिर चाहिँ हामी सर्जरीमा गयौँ। त्यसपछि सर्जरीका सबै बेडमा बिमारी हुनुभएका बिमारीहरूलाई मैले फलफुल फुडहरू बाँडेँ। त्यसपछि यहाँ हाम्रो दिदीलाई पनि भेटेँ होइन। त्यसपछि यता हाम्रो अर्को हाम्रो नर्स म्यामलाई पनि भेट्यौँ।
अब यहाँ हेर्न, यस्तो हुन्छ नि त पर पर।
अनि हामी त्यहाँबाट बाहिर आयौँ। बाहिरको इन्भाइरोमेन्ट यस्तो राम्रो थियो। अनि धेरैजनाले चाहिँ बुढाबुढी आमा बुवाहरूले चाहिँ चिया खाने भन्नुभयो। त्यसपछि हामीले चिया पनि लगेको थियौँ अनि चिया पनि वितरण गऱ्यौँ। तर अलिकति अब बाहिर बस्ने भित्र बस्ने भन्दा पनि विशेष गरी बिमारीलाई फोकस गरेर बेडमा बस्नुभएका बिमारीहरूको लागि हो, तर कुरुवाहरूको लागि पनि हामीले जति सक्छौँ त्यति सानो नै भए पनि मैले यो खुसी साटेँ। अनि एकदमै सबैजनाले सोध्नुहुन्थ्यो किन पैसा लाग्छ, के को लागि हो भनेर भन्नुहुँदै थियो। होइन, यत्तिकै मैले आफै मनले हो, लिनु न पैसा लाग्दैन भनेपछि उहाँहरूले लिनुभयो। र टाढाबाट आउने बिमारीहरूलाई चाहिँ एकजना बिमारी रुङ्न आउँदा एकजना आउँदा चाहिँ अब वृद्धावस्थाको आमा बुवाहरू हुँदा चाहिँ खाजा खान जान समय पनि हुँदैन, नानीहरू लिएर आउनुहुन्छ होइन, खाजा दोकान कता छ, कहाँ छ, टाढा छ भनेर पनि उहाँहरू जान्नुहुन्न। र त्यसपछि उहाँको बुवा पछाडि हुनुहुन्छ, एकदमै पाको हुनुहुन्छ। त्यसपछि उहाँहरू चाहिँ अब घर जाने तयारीमा हुनुहुन्थ्यो र बुवालाई चाहिँ एकदमै भोक पनि लागेको रहेछ। त्यसपछि चाहिँ हामीले खाजा पनि बुवालाई सेयर गऱ्यौँ। अनि त्यसपछि हामी यता मेडिसिनमा आयौँ। मेडिसिनमा झन् यस्तो जटिल जटिल अन्कोलोजीको समस्या हुनुभएका बिमारीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग मैले खुसी साटेँ, किनभने आफू पनि अस्पतालमा लामो समय बसिरहेको हो नि त। त्यसपछि यता हामीले सरसफाइ गर्ने दिदीहरूलाई भेट्यौँ। त्यसपछि हामी सबै फुडहरू खानेकुराहरू बिमारीहरूलाई वितरण गरेर बाहिर आयौँ। सर्जरी ओपिडी जानेदेखि बाहिरपट्टि सरसफाइ कर्मचारीदेखि हामीले चिनेको आन्टी, क्युट स्माइल, अनि कस्तो उहाँको स्माइल, यस्तो घाममा पनि स्माइल गरेर काम गरिरहनु भएको थियो, खुसी लाग्यो। अनि अहिले बिपी प्रतिष्ठानमा चाहिँ सरसफाइ ग्राउन्डहरूमा चाहिँ एकदमै राम्रो हुन थालेको छ, सुधार हुन थालेको छ। र बिपी प्रतिष्ठानमा यस्तै यस्तै सुधार हुँदै जाओस्, हामीलाई पनि खुसी लाग्छ स्थानीय भएकोले। र सरसफाइमा पनि अहिले बिपी प्रतिष्ठान निकै सुधार भएर राम्रो भएको छ। त्यसपछि हामी यसरी आफ्नो काम सकेर बिपी प्रतिष्ठानमा बिमारीहरूसँग आफ्नो खुसी बाँडेर बाहिर आयौँ। र बिपी प्रतिष्ठानका भिसी विक्रम प्रसाद श्रेष्ठ सरलाई चाहिँ म एउटा सुझाव दिन चाहन्छु, टाढाबाट आउने बिमारीहरूको लागि केही सहुलियत हुने किसिमको तपाईँले अरू थप कुनै उपायहरू गर्दै अझ राम्रो हुन्छ। टाढा टाढाबाट आउने बिमारीहरूलाई सजिलो माध्यम अर्थात् के कहाँ परीक्षण हुन्छ भन्ने कुरा पनि कति थाहा हुँदैन। त्यसैले र आफ्नो खुसी बाँडेर हामी अस्पतालमा हाम्रो काम सकेर निस्क्यौँ। त्यसपछि बिपी प्रतिष्ठानमा चाहिँ अलिअलि बिमारीहरूको केही गुनासो छ, यो चाहिँ म भिसी सरलाई जानकारी गराउन चाहन्छु। टाढाबाट आउने बिमारीहरूलाई ओपिडीमा आउँदा, डाक्टरलाई देखाउँदा, चेकअप गर्दा दिन बित्ने र घर फर्कन समय नहुने हुँदा, टाढाबाट आउने बिमारीलाई लाइन बस्न झन्झटिलो हुँदा र टिकट काट्न पनि लाइन बस्नुपर्ने र कतिपय चेक जाँच कहाँ हुन्छ भनेर जानकारी नहुँदा दिन बित्ने भएकाले त्यस्ता बिमारीहरूलाई केही अलिकति थप सुविधा तपाईँहरूले गरिदिनु भयो भने अझ राम्रो हुन्छ। धेरैजसो बिमारीहरू धरान बाहिरबाट पनि आउने गर्नुहुन्छ र यो सुझावसँगै अबको 2-4 वर्षमा बिपी प्रतिष्ठानमा सम्पूर्ण आवश्यक जति पनि मेसिनहरू सामग्रीहरू छन् सम्पूर्ण पूर्ण हुन्छ भनेर हाम्रा भिसी विक्रान्त प्रसाद श्रेष्ठ सरसँग हामी एकदमै आशावादी छौँ। र बिपी प्रतिष्ठानमा भएका डाक्टरहरू पनि एकदमै राम्रो राम्रो हुनुहुन्छ। उहाँहरूलाई टिकाइ राखेर बिपी प्रतिष्ठानमा उहाँहरूलाई विश्वास गरेर आउने बिमारीहरू पनि हुनुहुन्छ। त्यसैले डाक्टरहरूको समस्या, नर्सहरूको समस्या र कर्मचारीहरूको समस्या बुझेर बिपी प्रतिष्ठानका अन्य सुधार काम गरेर बिपी प्रतिष्ठानलाई एउटा पूर्वाञ्चलकै उत्कृष्ट अस्पताल बनाउनुहोला भन्दै शुभकामना दिँदै जति पनि बिपी प्रतिष्ठानमा अहिले सुधार टिमहरू हुनुहुन्छ उहाँहरूलाई शुभकामना दिँदै कतिपय थोरै थोरै डाक्टरहरूले चाहिँ आफ्नो स्वभाव परिवर्तन गर्नुपर्ने गुनासोहरू हामीले सुनिरहेछौँ। ओपिडीमा अलिकति झर्किने, आफ्नो पालो कटेर गयो भने नहेरिदिने, पालो मिचेर पो जानु हुँदैन, तर आफ्नो टोकन 20 छ, 25 गयो भने फर्काइदिने, यस्तो समस्याहरू छ। यसमा पनि सुधार होस् भन्दै बाई बाई, टेक केयर। अनि सबैलाई धन्यवाद। अनि भिडियो कस्तो लाग्छ हेरेर कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला। अनि सबैले स्वास्थ्य जीवन जिउनका लागि स्वास्थ्य खाना, एक्सर्साइज र नियमित व्यायाम गर्नुहोला। बाई बाई सबैजनालाई, thank you so much.